हात त चिप्लिहाल्छ। होइन, यसो यता सुन्नु न, एकछिन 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 एकछिन।
काउन्टडाउन दिएर।
1 2 3 भने चाहिँ 3मा मात्रै उठाउने। 1 2 3 त्यसो भनौँ न।
ल म भन्छु।
त्यसले त त्यो तलतिर आफ्नो जग्गा बेच्नुको लागि त्यो जग्गा बेच्यो, म बाटो खोल्छु भनेर बेचे पनि उसले त्यो मुनितिरको जग्गा बेचिवरी अहिले फेरि त्यो उता जग्गा त अनि कति लाख रुपियाँ लियो नि उसले पैसा लियो नि।
होइन, त्यसको तल्लोपट्टिकोले चाहिँ मलाई
आज एकचोटि तल्लोपट्टिको चाहिँ बेचेर बस्यो, बेचेर अब खेती के
धेरै दिन पछाडि आउनु।
हजुर, म अलि सन्चो थिएन कि हजुर।
यो पाइपमा ट्यापिट्टै रेला गर्ने होइन, कम्ता गरौँ छैन, अहिले त फेरि गानो जान्छ।
हामीलाई थाहा छ, यहाँ चेसी चाहिँ गयो आफ्नो
गर्ने गरिसके पछाडि यिनीहरूको अनुभव, यिनीहरूले के देख्छन् अनि प्रोजेक्ट वर्क गरेर उनीहरूलाई शिक्षामूलक रिपोर्टिङ गर्नुपर्ने हो। अनि त्यसमा चाहिँ विद्यार्थीहरूको तर्फबाट चाहिँ यसरी सामाजिक उसमा चाहिँ योगदान गर्दा कस्तो के हुन्छ र भूमिका कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो एउटा प्रोजेक्ट वर्क अनुसार चाहिँ त्यो गर्ने भन्ने चाहिँ शैक्षिक क्रियाकलाप अनुसार ल्याएको हो। श्रमदान भनेर त्यसरी नानीहरूलाई ल्याएको त होइन, तर शैक्षिक क्रियाकलाप भन्दा केही सिक्नको लागि, के देखाउनको लागि।
यो अलिकति हामी ल्याउनु हुँदा चाहिँ 9देखि माथिकोले ल्याएको अलिकति हुनुहुन्थ्यो होइन, अहिले 7देखि छ।
होइन, नानीहरू हामीले ठुलै नानी हो, 7 भन्दा पनि अब सानो नानीलाई हामीले त्यसरी इन्भल्भ गरेको छैनौँ होइन, उनीहरूलाई देखाउनको लागि मात्रै ल्याएको हो। अब उता सुर्ता हिसाबले उनीहरू अब गरिआएका छन् होइन।
त्यहाँबाट हामीले अहिले सर्वे गर्दै आउँदाखेरि चाहिँ हामीले धेरै त्यहाँ सावधानी अपनाउनु पर्ने, नियन्त्रणमा राख्नुपर्ने कुराहरू चाहिँ मैले देखेँ त्यहाँ। म त्यो चाहिँ अपडेट म आफ्नो फेसबुक मार्फत पनि म अपडेट गर्छु र अर्को कुरा चाहिँ म यहाँ तपाईँहरूको मिडिया मार्फत पनि म अपडेट गर्न चाहन्छु। त्यहाँ चाहिँ कस्तो हामीले पायौँ भने एकदमै पहिरो जाने ठाउँ पनि रहेछ, त्यो लोकेसन चाहिँ पहिरो जाने ठाउँ पनि त्यस्तो रहेछ। अर्को कुरो त त्यो ठाउँमा चाहिँ यसरी जमिनमाथिबाट हामीले पाइप लाँदाखेरि चाहिँ पाइपलाई चाहिँ खुकुरीले काट्ने, हँसियाले काट्ने, विभिन्न त्यस्तो खालको तोडफोड गरेर उनीहरूले चाहिँ पानी निकाल्ने, त्यस्तो खालको ड्यामेज, पाइप ड्यामेज गर्ने चाहिँ यहाँ चाहिँ त्यस्तो खालको गिरोह चाहिँ रहेछ यहाँ। त्यसले गर्दाखेरि हामीले अहिलेको इमर्जेन्सी उसमा चाहिँ माथिबाट हामी लान्छौँ, तर पछि भविष्यमा चाहिँ त्यसलाई चाहिँ अन्डरग्राउन्ड गरेर लानु चाहिँ बेस्ट होला जस्तो लागिरहेको छ। अनि त्यो पहिरोमा पनि अब हामीले यो पहिरो रोकथामको लागि वृक्षारोपण पनि त्यता गर्नुपर्ने रहेछ भने अर्को कुरा चाहिँ फाँडफुँड गर्ने, यो जुन पाइप लानुभन्दा अगाडि नै हामीले त्यो लाने रुटमा चाहिँ हामीले रुटको एउटा इन्डिकेसन गर्दै जान्छौँ, मार्किङ गर्दै जान्छौँ। अनि मार्किङ गर्दाखेरि कति मिटर कहाँसम्म पुग्छ त्यो हामीले त्यो इन्डिकेट गर्छौँ, 100-100 मिटरको इन्डिकेट गर्छौँ। किनभने त्यो गऱ्यो भने पाइप यहाँदेखि यहाँसम्म चाहिँ यति पाइप लाग्छ, अब यहाँ चाहिँ राख्नु हुँदैन, अब अगाडि लानुपर्छ भन्ने एउटा हामीले एडभान्स आइडिया पाउँछौँ। त्यसको लागि हामीले इन्डिकेट गर्छौँ र त्यसरी गर्दै लान्छौँ। तर त्यो समस्या चाहिँ बिचको चुनौतीहरू चाहिँ के छ भने त्यहाँ जुन पाइप काट्ने चुनौती, पहिरो जाने त्यस्तो समस्याहरू चाहिँ हामीले हजुर, कोही त अब खोलामै पाइप छ, अब त्यसरी हुँदाखेरि त अब त्यो त खोलाको भनेको त ठुलो बाढी आयो भने त त्यसलाई त ढुङ्गाले क्षति गर्छ, त्यो पाइपलाई खोलाले क्षति गर्छ।
खोलामै पाइप छ।
अनि भोलिपर्सि त्यो हामीले चाहिँ अब पिउने बेलामा पानीको अभाव हुनसक्छ पाइप यो क्षति हुने बित्तिकै। त्यसले गर्दा त्यो पनि हामीले सावधानी चाहिँ अपनाउनु पर्ने देखिन्छ। अर्को कुरो त्यहाँ चाहिँ हामीले सबै ठाउँमा यसरी अब नगर प्रहरी खटाएर, चौकीदार खटाएर निगरानी गर्नुभन्दा पनि हामीले चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ कि भन्ने मेरो सल्लाह छ। किनभने त्यहाँ मान्छे खटाएर एक दिन मात्रै हुँदैन, कतिखेर आएर उनीहरूले काट्छ। मान्छे भन्दा हामी त खाना खान जान्छौँ, बेलुका घरमा बास बस्नु जान्छौँ, अब कतिखेर उनीहरूले त्यो पाइप क्षति गर्छ भने हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि दीर्घकालीन समस्या समाधान चाहिँ मैले चाहिँ के सोचेँ भने अन्डरग्राउन्ड गर्न नै मलाई बेस्ट लाग्यो र अन्डरग्राउन्ड गरेर लग्यौँ भने चाहिँ यो पाइपलाई अलिकति सुरक्षित पनि हुन्छ र नियन्त्रणको उसमा चाहिँ पाइपबाट पानी चाहिँ राम्रोसँगले पुग्न सक्छ ठाउँमा, गन्तव्य ठाउँमा भनेको चाहिँ मेरो छ। र अब हामीले चाहिँ त्यसमा यो पाइप बिछ्याउनुभन्दा अगाडि फाँडफुँड गर्नुपर्छ।
फाँडफुँड गर्ने, किनकि त्यो रुटमा चाहिँ एकदमै झोड पनि रहेछ, त्यो रुटमा चाहिँ क्लियर गर्दै लानु पऱ्यो। त्यसो गरेनौँ भने अब पाइप बोकेर जान सक्दैन, त्यस्तो खालको ठाउँ पनि रहेछ। त्यसले गर्दाखेरि फाँडफुँडको एउटा टिम पनि हामीले अब तयार गरिहाल्नुपर्छ र त्यसमा चाहिँ लगाइहाल्नुपर्छ। जब त्यो झोडहरू फाँड्दै जान्छौँ तब चाहिँ त्यसमा चाहिँ पाइप राख्दै जानु पऱ्यो। अब यो पाइप जोइन गर्ने पनि हामीले एक ठाउँ मात्रै जोइन गरेर हुँदैन, हामीले यो पाइप जोइन गर्ने चाहिँ हामीले सार्नुपर्छ, मप हुँदै जानुपर्छ। यो पाइप चाहिँ एक ठाउँमा जोइन गर्यो अनि पाइपलाई चाहिँ बोकेर लाने त्यसरी गऱ्यो भने यसमा चाहिँ हामीले डब्बल हाम्रो मेहनत र समय पनि हामीले खर्चिनुपर्छ। अर्को कुरो कठिनाइ हुन्छ यसमा, र यो चाहिँ हुन सक्दैन, यसमा सुरक्षा पनि हुँदैन, यसमा धेरै खतरा छ, धेरै रिस्क छ। त्यसले गर्दाखेरि यो काम चाहिँ हामीले यो एक्टिभिटीलाई चाहिँ अगाडि अगाडि बढाउँदै जानुपर्छ। जति यसको दूरी बढ्दै गयो त्यति नै यो पाइप जोइन गर्ने चाहिँ अगाडि बढाउनुपर्छ, किनकि एक ठाउँमै पाइप जोइन गरेर बोकेर लाने त्यसरी गर्नु हुँदैन। त्यो गऱ्यो भने हामीलाई धेरै समय पनि खर्च लाग्छ र समस्या पनि छ, कठिन पनि छ। यो नगर्नु भन्ने म चाहन्छु। र अब हाम्रो अगाडिको यो काम गर्ने यो एक्जिक्युसनको उसमा चाहिँ मैले के सोचेको छु भने अब टिम चाहिँ तुरुन्तै डिप्लोय गरिहाल्नु पर्यो। यहाँबाट चाहिँ अब फाँडफुँड गर्ने टिम भयो, अब त्यसपछि पाइप ओसार्ने टिम ठाउँ ठाउँमा राख्ने, अनि त्यसपछि फेरि पाइप जोइन गर्ने टिम, अनि फेरि त्यसपछि अलाइनमेन्ट गर्ने टिम, त्यो चाहिँ हुनैपर्छ। र सायद यो शनिबार चाहिँ हामीले वृक्षारोपण पनि त्यो ठाउँमा पो गर्नुपर्छ कि आधा उधा क्रुले भन्ने मेरो चाहिँ त्यो सुझाव छ।
यो ठाउँमा आएर अनुगमन गरेर जानुहुन्छ र अहिले पनि उहाँ आउँदै गर्नुभएको मैले देखिरहेको छु। उहाँहरूले कुरा गरेर रिपोर्ट गर्छ उहाँले। अहिले यो यहाँसम्मै जुन निर्माण स्थलसम्मै चाहिँ अहिले गाडी आइसकेको भएको छ। यहाँ चाहिँ जेसिबीले खनेर तयार गरेको छ। उहाँहरूले यसरी।
अलिअलि।
म त सबै भिजिहाल्यो।
के दिने अरे? के गर्ने त्यहाँ पानमा रहेछ
यो 12 इन्चको अहिले जडान
भइसक्यो सर, यो 12 को चाहिँ भइसक्यो, यो 10 को चाहिँ हुँदैछ।
यो 12 को माथिल्लो एउटा चाहिँ स्क्वायर राखेको छ माथि,
यताको एउटा मात्रै बाँकी छ 12 को जोड्नु।
कसरी उचालेर लाने अब?
हुनुहुन्छ अरे नि त कतै विश्राम गरी
एउटा सानोतिनो रोग चाहिँ यतै हुनुहुन्छ कता ढुङ्गा उचाल्ने।
हो
यो हाम्रो अभियानको लागि हाम्रो हर्क दाइ हुनुहुन्छ।
त्यही त हर्क सर।
होइन, यो सत्ययुग कि कुन युगको पनि रामायणको कथा सत्ययुग होइन। त्यतिखेरको हनुमान चाहिँ अझै पनि छ अरे क्या, यतै कता विश्राम डाँडा मुनि हिमाल मुनि कति कहिले उठ्ने हो भनेर भन्छ। उसले चाहिँ कहानी यो गाँसिसक्यो भनेर कस्तो थाहा पाउने रहेछ भाइ?
त्यहाँ त्यसको जोइन आउँदो रहेछ।
ए आमामामामा है, खै यो त सानो चिज, सानो सामान हो त। यही सामानमा मात्रै कति 4 लाख कि कति गयो अरे भन्दै सुन्दै थिएँ।
यो अस्तिको भन्दा चाहिँ सजिलो छ अरे, अस्तिको भन्दा चाहिँ सजिलो छ अरे गर्नु, काम गर्नु चाहिँ, तर इन्स्टल गर्नु चाहिँ अलिकति गाह्रो हुने रहेछ भन्दै थियो उहाँले।
यसलाई चाहिँ खुल्ला ठाउँमा चाहिँ राम्रो
खुल्ला ठाउँमा चाहिँ एकदम सजिलो
ढिलो हुन्छ यो त काम, त्यो जस्तो हुँदैन।
हुन्छ। अब यसलाई थोरै सार्नु, यसलाई तल सार्नु।
कता लाने? ओहो त्यो भिर
भयो भयो,
होइन, दुईटा दुईटामै हुन्छ ल हौ, दुईटा दुईटै हुन्छ।
अब यति लानुपर्छ।
आमामामा यो त यार साँच्ची होला, यो जुत्तै खोलेर आउनु पर्ने रहेछ त यो त।
यहाँ अर्को ल्यान जोड्ने।
अहिले हुन्छ कि दुईजना यो यस्तो डोरीहरूले उचाल्न सजिलो हुन्छ, हात त चिप्लिहाल्छ नि।
मेयर सरको आइडिया चाहिँ ठिक छ है।
1 2 3 1 2 3 भन्नु। ए साथी हो, एकछिन न, एकछिन न, एकछिन न, एकछिन न।
होइन, मेयर साहबको आइडिया चाहिँ ठिक छ यो।
यो उठाउँदा नि जहिले पनि गनेर उठाउनुपर्छ क्या, होइन?
काउन्टडाउन
यसो यसलाई सुन्नु न, एकछिन न, एकछिन न, एकछिन न।
काउन्टडाउन दिएर
1 2 3 भने चाहिँ 3मा मात्रै उठाउने। 1 2 3 त्यसो भनौँ न।
ल म भन्छु।
कति कति गयो यो?
बिरुवा कसैको
10 कहाँ पुऱ्याउने त तल?
तल यो
अनि यो कति कति पिसको छ?
सानो पाइप चाहिँ तलतिर थियो,
गाह्रै छ तर पनि सकिन्छ होला।
यहाँ आउँछ यहाँ आउँछ, यहाँ बिचमा।
त्यो त भाइहरूलाई
नाप्नु पऱ्यो नि, बिना नाप्नु।
यहाँसम्म आएछ, यहाँसम्म भनेको छ, यहाँसम्म अघि यहाँसम्म आउँछ।
यहाँसम्म आउँछ,
यो अब यहीँबाट गन्दा नत्र अहिले यो 12 इन्चको एक ठाउँमा मात्रै राख्नु। यता यता सुन्नु न, अहिले 12 इन्चको एक ठाउँमा मात्रै राख्नु, पछि अब हुन त काट्नु त पर्छ यो है। एकछिन ल। यही चस्मा त अमेरिकाबाट आएको।
हजुर,
कि अमेरिकन चस्मा भन्छ हो? अमेरिकन चस्मा भएरै हो कि के हो, नदेखेको। अमेरिकन चस्मा। ओहो, पानी हो त्यस्तो साह्रो परेको।
पानी सुरु भयो नि, पानी सुरु भयो।
अलि रेस्ट गर्नु, ढुङ्गा चाहियो ल। नफुट्ने नै ट्राई गर्नुपर्छ नि। हाम्रो सोनु चाहिँ मै जस्तो रहेछ कि क्या हो? सोनु डर धेरै लाग्छ है। यो गुट्टी कुट्ने नै सबभन्दा मेजर काम हो क्या। अब ल्याम गर्नु।
यही रेलाले पक्का खोला काम सकेको। भाइ कम साह्रो परेको हो, गर्मी कस्तो बाफ्रे त खोला खोज्नु होइन। माइक राखेको छु, माइक तल राखेको छु। ए त घाँटीमा भेट्दा बजारमा हिँड्दा हिँड्दा माइके माइकै भन त। तल पर्दा तल लानुपर्छ।
यता यहाँ फर्केर यता।
पानी खाने हो नि त कसले? यसले त्यो छोपिद, त्यही चिज छोपिद। त्यो त तल लानुपर्छ नि त हौ, त्यो पर्दा त मऱ्यो नि त तल हौ।
अब बिचमा जानुपर्छ, बिचमा।
हेलो।